अनि चुनाव आएको छ कि छैन जस्तो पो रहेछ त यो ठाउँ त।
खै हाम्रो ठाउँ त एकदम सानसुन, एकदम शान्त ठाउँ हो।
शान्त ठाउँ रहेछ।
खासै त्यस्तो मतलब हुँदैन हाम्रो यहाँतिर त। त्यो जनसङ्ख्या पनि कम छ, त्यसमा खासै त्यो राजनीति गर्ने मान्छेहरू पनि त्यति धेरै छैन मनाङ जिल्लामा।
यहाँ चाहिँ राजनीति गर्ने भन्दा पनि धेरै व्यवसाय गर्ने, त्यो पनि अरू जिल्लाको व्यक्तिहरू हामीले पायौँ कि बजार डुल्दै गर्दा।
हजुर। हजुर हजुर, यहाँतिर त्यस्तै हो। बाहिरको मान्छेहरू अलि धेरै छ, अरू जिल्लाबाट आएर बसोबास गर्नेहरू।
हजुर।
यहीँतिरकोहरू भएको भने अहिले प्रायः जसो सबै काठमाडौँतिर हुनुहुन्छ सबैजना।
ए,
अहिले त्यही हो, घर कुर्नेहरू एक दुईजना, अहिले चिसो सिद्धिएको छैन, त्यसले गर्दाखेरि सबै यहाँको लोकल जनताहरू चाहिँ अहिले सबै तलै काठमाडौँ पोखरातिर सबै त्यतातिर छ अहिले चाहिँ, अहिले फर्केको छैन।
यो चाहिँ अब यसपालिको चुनाव चाहिँ बेमौसमी चुनाव जस्तो गरी आछ, चुनाव गराउनै पर्ने परिस्थितिमा यसमा चाहिँ सिजन कुन महिना भनेर त्यसरी छुट्याएर तय गरिएन, त्यसले पनि असर गरेको हो यहाँको स्थानीयलाई। अब कि अलिक पछि आउनुहुन्छ माथि?
खै खासै त्यस्तो खालको बेमौसम भन्नाले हिँडडुल आवत जावत गर्नै नसक्ने मौसम त छैन खासै अहिले। अहिले यतिको मौसम अब हजुरहरूले पनि देखिहाल्नुभयो होइन। अब यतिको मौसम ठिकै छ, खासै हिउँ परिहाल्यो भने चाहिँ अलिक केही अप्ठ्यारो होला आवत जावत गर्नलाई, नत्र भने खासै त्यस्तो अप्ठ्यारो हुँदैन। आवत जावत गाडी मोटर चलिरहेको छ फेरि।
अब पर्यटकीय सिजन पनि सुरु हुन लाग्यो, फागुन लाग्दासम्म त।
अब त फागुनदेखि त अब स्प्रिङ सिजन अब सुरु भइहाल्छ, खासै त्यस्तो हुँदैन। हिउँहरू परिहाल्यो भने, अर्को हिउँ पऱ्यो भने पालिकाले हिउँ फाल्ने यताउता व्यवस्था छ पालिकाको आफ्नो ठाउँमा आफ्नो एरियामा।
ए,
अनि त्यस्तो बाटो ब्लक त्यस्तो भनेको हुँदैन, चल्छ बाटो।
यो अहिले हामीले कुरा गरिरहेको चाहिँ सबै सरकारी कार्यालयहरू हुने ठाउँ रहेछ।
हजुर हजुर, यो चाहिँ
तल्लो चाहिँ अलिकति होटल व्यवसाय धेरै देखियो, यहाँ चाहिँ मिक्स होटल सँगसँगै सरकारी कार्यालयहरू पनि रहेछ।
हजुर, यो चाहिँ मनाङ जिल्लाकै सदरमुकाम हो।
हो।
अनि प्रायः सबै सरकारी अफिसहरू यहीँ चामेमै छ। अनि त्यसले गर्दा पनि यहाँ चाहिँ जे होस् माथिल्लो एरियाभन्दा अलिकति मान्छेहरू पनि अहिले हिउँदमा पनि अहिले फाटफुट देखिरहन्छ। माथितिर चिसोले प्रायः जसो सबै अहिले तलतिरै होला, काठमाडौँ पोखरातिरै बस्नुहुन्छ चिसोमा प्रायः जसो।